नमस्कार दर्शकवृन्द, तपाईहरुले खोज्दै गरेको सचिन परियारको बारेमा तपाईलाई जान्न एकदम उत्सुकता भएको होला। सचिन परियार यतिखेर कहाँ छन्, के गर्दैछन्, कोसँग बसेका छन्, कस्तो अवस्थामा छन्, उनको स्वास्थ्य अवस्था के छ भनेर जान्न मन लागिरहेको होला है। किनकि सचिन परियारको अहिले धेरै भयो भिडियो आएको पनि छैन र सचिन परियार यतिखेर कुनै पनि सोसल मिडियामा देखिएका छैनन्। यदि तपाईलाई जान्न मन लागिरहेको छ, तपाईलाई बुझ्न मन छ भने कृपया हाम्रो भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोस् र सेयर गर्नुहोस्। म आज सचिन परियारको बारेमा बताउन गएको छु। कहाँ छन् सचिन परियार, स्कुल पढ्दैछन् या पढ्दैनन्, या बाबुसँगै छन् या आमासँग छन्, या काठमाडौँका कुनै देहुरी रेस्टुरेन्टमा उनी काम गरिरहेका छन्, यसको बारेमा म तपाईँलाई बताउन गएको छु। हो, सचिन परियार। सचिन परियारलाई यतिखेर उनका बाबु तेजेन्द्र परियार कलौटीले प्रयोग गरिरहेका छन्। सचिन परियार यतिखेर पनि उनी स्कुल जान सकिरहेका छैनन्। जसरी सचिन परियार बिरामी भएर हस्पिटलाइज हुँदाखेरि विभिन्न ठाउँबाट सहयोग आयो, सहयोग आइसके पछाडि उक्त सहयोगबाट उनलाई उपचार पनि गरियो र कतिपय सहयोगको पैसा उनले मिसयुज पनि गरे। योभन्दा अगाडि सचिन परियार बिरामी हुँदा, पहिलोचोटि बिरामी हुँदा उनलाई पैसा उठाइएको थियो। भोजा थापाको नेतृत्वमा केही रकम उठाइएर जुन ब्याङ्क ब्यालेन्स गरिएको थियो, पछि उनका बाबुले दुरुपयोग गरेका थिए र उनका बाबु तेजेन्द्र परियारले उक्त पैसाको दुरुपयोग गरिसक्दा सचिन परियार पुनः बिरामी हुँदाखेरि जब उनको हस्पिटलाइज गरियो र उपचारको लागि दाजु खै पैसा कहाँ राख्नुभयो, उतिखेर हामीले तपाईँलाई दिएको पैसा भन्दाखेरि यो पैसा त मैले पाइनँ, यो पैसा त मिसयुज भयो, कुन चाहिँले मलाई यो भनेको मात्रै हो, मलाई अवश्य पैसा दिएन, मसँग पैसा छैन, यति यति पैसा यहाँ खर्च भयो भनेर भने। तर भोजा थापाले डाटा सहित र ब्याङ्क स्लिप सहित उनलाई देखाएपछि पैसा यति यति थियो भने पछाडि उनी भोजा थापा र अन्य युट्युबर र अन्य समाजसेवीदेखि उनी टाढिन थाले। यसै क्रममा केही समय पछाडि सचिन परियारले उपचार गरेर घर ल्याइसक्दा पछाडि सचिन परियारको बाबुले एउटा दोहोरी साँझ खोल्छन्। अकस्मात एउटा दोहोरी साँझको कन्सेप्ट आउँछ र उनले दोहोरी साँझ खोल्छन् र विभिन्न इन्टरभ्यूमा उनले यो पनि भन्छन्, यो पैसा त मेरो छोरालाई उपचार गर्न आएको पैसाबाट मैले उपचार पैसाबाट बचाएर मैले सहयोगबाट आएको पैसाले मैले यो दोहोरी साँझ खोलेको हो। र यतिसम्म भन्न लाउँछन् कि सचिन परियार हस्पिटलाइज हुँदाखेरि सचिन परियारले एउटा शब्द बोलेका छन्, मेरो पैसा मेरो बाबुले नखाएर कसले खान्छ त, मेरो बुवाले नपाएर कसले पाउँछ त भन्ने हस्पिटलमा नाकमा अक्सिजन लगाउँदै गर्दाखेरि उनले त्यो भनिरहेको एउटा भिडियो अझै पनि युट्युबमा हेर्न सकिन्छ। र यसरी बच्चाको पनि मानसिकतामा पैसाको प्रभाव पारेर बाउले पैसाको मिसयुज गरेका छन् तेजेन्द्र परियारले। हो, उनले त्यहाँबाट उठेको सहयोग रकमलाई उनले कहिले यो दोहोरी रेस्टुरेन्ट, कहिले मैले गाडी किनेँ, कहिले मैले पार्टनरसिप गरेँ, कहिले नयाँ मैले म्युजिक भिडियो गरेँ, यसरी भन्दै आफ्नो छोरालाई पनि आफ्नो दोहोरी साँझमा उनले कतिपटक रातिको 2-2 बजेसम्म गीत गाउन लागेको देख्न सकिन्छ। र यसरी सचिन परियारलाई अहिलेसम्म प्रयोगमाथि प्रयोग गरिरहेको छ। सचिन परियारको नामबाट आर्थिक सहयोग लिने र उसलाई पुनः आफूले खाने र खर्च गर्ने, मोज मस्ती गर्ने, कहिले त्यो डान्स बारमा गएर मजाले रक्सी खाएर नाच्ने यावत काम उनका बाबुले अझै पनि गरिरहेका छन्। अझै पनि त्यो काम रोकिएको छैन। उनले कहिले कुन व्यवसाय गरे, कहिले कुन व्यवसाय गर्दैछु, मेरो डुब्यो, कहिले के भने उनको कुनै एउटा फिक्स आइडियोलोजी छैन। उनले कुनै फिक्स उद्देश्यले यो काम गरिरहेको छ उनी भन्दैन। तर उनले यति मात्रै मैले इन्टरभ्यूहरू पनि यो घरिघरि कहिले एउटा बोल्छन्, कहिले एउटा बोल्छन्, उनको केही ठेगान नभएको कुरा गर्छन्। पटक पटक उनको भाष्य चाहिँ यस्तै छ, सचिनलाई प्रयोग गर्ने, यसबाट आएको पैसाबाट आफू नाफा लिने।